Hello and welcome to BP Regmi classes. र आज तपाईहरुलाई Nepali to English translation day 6 मा फेरि पनि स्वागत छ। र आज मैले तपाईहरुमाझ ल्याएको छु फुल युज अफ the. हजुर, आज हामीले द को कसरी प्रयोग गर्ने भन्ने बारेमा यहाँ चर्चा गर्नेछौँ र आउनुस् सुरु गरौँ। ओके, सबभन्दा पहिलो प्रयोग द को रहेको छ जब कुनै वस्तुलाई हामीले देखाउनु पर्यो हैन, जुन त्यहाँ ठ्याक्कै तपाईको आँखा अगाडि छैन, त्यो कार चाहिँ मलाई एकदमै मन परेको थियो भन्न पर्यो हैन, जुन चाहिँ तपाईको आँखा अगाडि छैन भने त्यहाँ चाहिँ हामी द को प्रयोग गर्छौँ। फर इक्जाम्पल, जस्तै मैले त्यो कार चलाउँछु, मैले त्यो कार चलाउँछु भनेपछि अब त्यो चाहिँ अब तपाईको आँखा अगाडि छैन भनेपछि अब तपाईले के भन्नु पर्यो भन्दाखेरि I will drive the car, I will drive the car. So अब तपाईको आँखा अगाडि छ भने ठ्याक्कै त्यो हो भनेर देखाउनु पर्यो हैन, भने त्यति बेला चाहिँ I will drive that car हुन्छ। अदरवाइज तपाईको आँखा अगाडि छैन हैन, तपाईँ सोचिराख्नु भएको छ म त कुनै दिन लम्बोर्गिनी चलाउँछु भनेर सोच्नु भएको छ भने हैन, मैले त्यो लम्बोर्गिनी कार चलाउँछु भनेर लेख्नु पर्यो भनेपछि I will drive the Lamborghini car भनेर लेख्नु पर्यो। ओके, अब त्यसपछि दको अर्को प्रयोग रहेको छ डाइरेक्सनहरू दिएको बेलामा, अर्थात् दिशाहरू हैन, इस्ट वेस्ट नर्थ साउथहरूको कुरा आएको छ भने त्यहाँ पनि हामीले दको प्रयोग गर्छौँ। फर इक्जाम्पल, जस्तै ऊ पूर्वमा बस्छ भनेपछि हामी भन्नु पर्यो he lives in the east, he lives in the east भनेर भन्नु पर्यो। यस्तै गरी अब हामी नेक्स्ट प्रयोग हेर्छौँ दको, र दको हाम्रो नेक्स्ट प्रयोग रहेको छ देशभक्ति अर्थात् पेट्रियट को कुरा आउँदाखेरि पनि हामीले दको नै प्रयोग गर्छौँ। जस्तै हाम्रो देशमा पनि थुप्रै हैन देशभक्तहरू जन्मनु भएको छ, जस्तै लखन थापा, अमरसिंह थापा हैन, थुप्रै मानिसहरू हाम्रो चाहिँ देशभक्त हुनुहुन्छ हैन। सो अब हामीले जस्तो यहाँ कुरा गर्न पर्यो, फर इक्जाम्पल मैले लखन थापाको एक किताब पढेको छु भनेर भन्नु पर्यो भने अब हामीले यहाँ जुन यो लखन थापा हुनुहुन्छ उहाँ चाहिँ एउटा देशभक्ति मान्छे हो। सो यस उहाँको अगाडि चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि द लाउनु पर्ने हुन्छ। सो यहाँ हामीले लेख्नु पर्यो I have read a book of the Lakhan Thapa, I have read a book of the Lakhan Thapa. यस्तै गरी हाम्रो अर्को युज हुन्छ दको तपाईँको पहाड अर्थात् माउन्टेनहरूको प्रयोग भएको बेलामा। फर इक्जाम्पल, जस्तै यहाँ हेर्न सक्नुहुन्छ म सगरमाथा पुग्न सक्छु, म सगरमाथा पुग्न सक्छु भनेपछि यहाँ सगरमाथा भनेको एउटा पहाड हो, हो कि होइन, भनेपछि यहाँ चाहिँ हामीले भन्नु पर्यो I can reach the Mount Everest, I can reach the Mount Everest. Okay, आशा छ तपाईँहरूले बुझिराख्नु भएको छ। प्लिज बुझिराख्नु भएको छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। र अब हामी फेरि अब नेक्स्ट युज जान्छौँ दको, र अब हामी नेक्स्ट युज जान्छौँ दको। दको नेक्स्ट युज रहेको छ तपाईँको हिस्टोरिकल बिल्डिङ्सहरू दिएको बेलामा। जस्तै अब हिस्टोरिकल बिल्डिङहरू भन्नाले अब थुप्रै छन् होइन, अब तपाईँको ताजमहल भयो, कुतुब मिनार भयो, त्यस्ता त्यस्ता थुप्रै हुन्छन् होइन। सो अब यहाँ हामीले इक्जाम्पल हेरौँ, जस्तै मैले ताजमहल देखेँ भनेर हामीले भन्यौँ होइन, भन्दाखेरि हामीले इङ्ग्लिसमा भन्नु पऱ्यो I saw the Taj Mahal, I saw the Taj Mahal है। सो यसमा चाहिँ यस्तो प्रख्यात जुन बिल्डिङहरू हुन्छन् त्यसको अगाडि चाहिँ हामी the use गर्छौँ। ओके, यो तपाईँ बुझ्नुहोला। अब त्यस्तै गरी नदीहरूको बेलामा पनि हामीले द नै युज गर्छौँ। जस्तै फर इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ, म बागमती नजिक बस्छु, म बागमती नदी नजिक बस्छु भनेर भन्न पर्यो भने हामीले भन्न पर्यो I live near the Bagmati river, I live near the Bagmati river. आशा छ तपाईँले बुझिराख्नु भएको छ। अब हामी अर्को प्रयोगमा जान्छौँ दको, र दको अर्को प्रयोग कहाँ रहेको छ त भन्दाखेरि धर्म र धर्म ग्रन्थको कुराहरू हुँदाखेरि, फर इक्जाम्पल जस्तै अब महाभारतको कुरा हुन्छ, बाइबलको कुरा हुन्छ होइन, यस्तो थुप्रै कुराहरू छन्। त्यस्तो बेलामा पनि हामीले चाहिँ दको युज गर्छौँ। जस्तै के तिमीले कहिले महाभारत पढेका छौ, के तिमीले कहिल्यै महाभारत पढेका छौ भनेपछि यहाँ महाभारतको कुरा आयो भनेपछि यहाँ पनि हामीले the use गर्नुपर्ने हुन्छ। जस्तै have you ever read the Mahabharata, have you ever read the Mahabharata. So यो कुरा भयो। यसपछि अब हामी फेरि अब दको नेक्स्ट युजको बारेमा जानेछौँ र दको नेक्स्ट युज छ तपाईँको वान इन the universe, जुन संसारमै एउटा कुरा हुन्छ त्यसमा पनि हैन तपाईँको द नै लाग्छ। जस्तै सूर्य पूर्व हैन बाट उदाउँछ भन्ने कुरा छ, सूर्य पश्चिममा अस्ताउँछ भन्ने कुरा छ, यो एउटा मात्रै कुरा हो हैन। सो यसलाई तपाईँले युनिभर्समा मात्रै भएको कुरा, एउटा मात्रै भएको कुरा लेख्न सक्नुहुन्छ। जस्तो यहाँ सूर्य पूर्वमा उदाउँछ भनेर लेखेको छ, so the sun rises in the east भनेर लेख्नु पर्यो। The sun rises in the east, okay, यो एक मात्र कुरा हो। ओके, सूर्य अरू कतैबाट उदाउँदैन। र त्यस्तै गरी ग्रेट महान व्यक्तित्वहरूको लागि पनि हामीले दको नै प्रयोग गर्छौँ। जस्तै अब हाम्रो थुप्रै महान व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै लता मङ्गेशकर। हामीले भन्छौँ यो गीत लता मङ्गेशकरद्वारा गाइएको हो। यो गीत लता मङ्गेशकर भनेको अब त ठुलो मान्छे होइन, अब भनेपछि अब यहाँ the use गर्नु पऱ्यो भने चाहिँ हामीले के भन्नु पऱ्यो, this song is sung by the Lata Mangeshkar, this song is sung by the Lata Mangeshkar. आशा छ तपाईँहरूलाई यो प्रस्तुति राम्रो लागिरहेको छ र राम्रो लागिरहेको छ भने प्लिज च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.